छौँ एकैछिन। तपाईँलाई यो ठाउँमा बसेको यति टाइम भएको छ, यहाँ तपाईँलाई कस्तो लागिरहेछ, के लागिरहेछ, यो ठाउँमा मान्छेहरू कस्तै आउँछन्, आउने जाने क्रम भइरहेको होला र हजुरलाई कस्तो के लाग्छ भनिदिन अनुरोध गरेको छु। कञ्चनपुर जिल्ला स्थित यो भम्केनी धाममा हामी छौँ अहिले। यो भम्केनी धाम एउटा चारैतिरबाट चुरे पर्वतको छेउमा चारैतिरबाट जङ्गलले घेरिएको ठाउँ, जहाँ मान्छेलाई पुग्न पनि एकदमै कठिनाई भएको र अहिले यो ठाउँमा धेरै दुर्लभ मानिने धेरै कुरोहरू रहेको, जसरी पहाडमा बनाइने सानतिना पानीका मुहानदेखि लिएर धेरै कुरोहरू यहाँ व्यवस्थित नभएको पनि हामीले यो देखिरहेका छौँ। यो ठाउँ एकदमै रमणीय छ, एकदमै सुन्दर छ। यो ठाउँका मान्छेहरूलाई एज अ 1-2 वर्षपछि यो ठाउँ एकदमै पर्यटनका लागि एकदमै राम्रो सुविधाजनक हुने हामीले आशा राखेका छौँ। 2 वर्ष पहिले यो ठाउँ एकदमै केही पनि थिएन, यो ठाउँमा केही त्यस्तो अवस्था थिएन। अहिले हामी हेर्न सक्छौँ, यतापट्टि एउटा मन्दिर बन्दैछ, यता तपाईँको यो ठ्याक्कै यो ठाउँमा विश्वकै ठुलो धरती आमा अनि नेपालकै ठुलो नेपाल आमाको मूर्ति बन्दैछ र यो ठाउँ समग्रमा हेर्दा एकदमै रमाइलो देखिएको छ, रमाइलो रमणीय देखिएको छ। सुदूरपश्चिमको महाकाली नदीको छेउमा, कलकल बगिरहने नदीको छेउमा अवस्थित यो भम्केनी धाम पर्यटकका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। पर्यटन क्षेत्रका लागि र धार्मिक आस्थावान व्यक्तित्वहरूका लागि एकदमै राम्रो देखिएको छ र यसको संरक्षण सम्वर्धन गर्न सम्बन्धित निकायले पनि पहल गर्नुपर्छ र यो ठाउँको समग्र विकासका निमित्त बढीभन्दा बढी यसको अवलोकन गरिदिनु होला, यसलाई हेरिदिनु होला, एकदमै हेरिदिनु होला। किङ क्रिस्टललाई विशेष सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यो सबै हजुर बैतडीका हो त? ए, बैतडी कहाँ हो, को गाउँ? ए, यहाँ उता मल्टिका छ। मलाई मल्टिकातिर भित्रको त चित्तर गाविस हो परेको। यो गोपाल कुण्ड हो, बनेर तयार छ। यो यी सबै 14 हाम्रा 14 जिल्लाका सबै। फर्स्ट बनेको कुण्ड यो सब कुण्ड तपस्या गरेर यहीँ नै तपस्या गरेर सिद्धि भएका हुन्। यहीँ गोपाल कुण्ड नामकोले यो महाराजजी बसेको दिनदेखि आजसम्म आगो छँदैछ। यहाँ डेली होम हुन्छ। यसमा 18 लाख होम महाराजजीले गर्नुभएको छ। 18 लाख होम मैले गरेको छु। 18 लाख आज बन्दैछ। आज 5 लाख होमको तयारी छ। यस्तो किसिमले यहाँ डेली नित्य होम हुँदैछ। सिद्धि प्राप्त गर्यो कामै यहाँ यसको जो सिलेक्सन। यहाँदेखि पहिले नैदेखि यहाँ पाण्डवहरूको आएको भन्ने यहाँ आएर मैले समाचार सुनेको। यहाँ महाराजजी आउनुभएको और 70 सालमा यहाँ बस्नुभयो, आषाढको महिना यहाँ पुग्नुभयो। यहाँ आएर यिनीहरूले बसेर तपस्या गर्नुभयो, यहीँनिर सिद्धि गर्नुभयो। 18 लाख होम यहीँ गरियो गोपाल कुण्डमा बसेर बडा कठिनले कोही मान्छे नभएको बेला पनि एक्लै आएर लुगेर छुपेर पनि यहाँ पुग्नु भएको हो। और फेरि महाराजजीको हिसाब के अरे सिआइडी रूपले जो लुगेर आउँदाखेरि सरकारलाई पनि थाहा भयो अचानकमा सबै कुरा। फेरि होते गर्दैमा यसमा फौजी पनि आयो, मिलिट्री पनि आयो, पुलिस पनि आयो। थाहा हुँदाखेरि सँगै रोड पनि आयो, बिजुलीको तार पनि आयो, बिजुली आयो, सारा सब भयो। 9 जिल्लाको 9 कुण्डहरू बने यहाँ। सारा सब बन्दाखेरि और त्यो कमल थापा पनि त्यो मौकामा गाई ल्याउनु भयो।
यात्रा गर्दाखेरि 3 घोडा लिएर आउनुहुन्थे। यहाँ आएर यो घोडा यहीँ बनाएको, गाईको जो मर्मत यहीँ गरेको, यहीँ नै यो सारा सब काम गरेर सिद्धनाथ वैद्यनाथको मन्दिर माथि छ, माथि पनि काम चल्दैछ। और त्यहाँको पनि चमत्कार मिल्नुभयो महाराजजीलाई। फेरि यहाँको सारा नेपाल आमाको मूर्ति बनाउनको लागि सुरुवात उहाँले कथा गर्नुभयो। कथामा सबै कुरा राम्रोसँग रुपियाँ पैसा टाका इत्यादि कुरा जमाउनु भयो। फेरि उहाँले जो पदयात्रा गर्छु भनेर पदयात्रा गर्नुभयो। अहिले 3 साल भइहाल्यो पदयात्रामै छन्। अब 16 जिल्ला बाँकी छ। फागुन चैत वैशाख महिनामा आउँदा समयमा अरू पुरा हुन्छ यात्रा। उहाँ आएर फेरि कथा गर्नेछन्। एक महिनाको 20-22 दिनको लागि एक कथा सुरु हुनेछ। फेरि यो भम्केनी धामको ठुलो महत्त्वमा भएर नेपाल आमाको मूर्ति त्यो तामा पितल र अष्टधातुको बन्नेछ और 75 फिटको 75 जिल्लाको त्यो मूर्ति बन्नेछ। त्यहाँदेखि अशोक महाराजजीसँग पनि यो धर्मशाला बन्न लागेको छ असलसँग। उहाँको उद्घाटन महाराजजीले हुकुम भयो, उनीहरूको शिलान्यास गराएर यो धर्मशाला बन्दैछ। 50-60 लाख रुपियाँसम्म खर्च भइहाल्यो। यहाँ माताजीको पनि कुटिया छ, 1-1.5 लाख रुपियाँ लगाएर कुटिया बनाउनु भयो। उहाँ पनि भक्तिहरू आएका छन्। 1-1.5 लाख रुपियाँ लगाएर एक के नाम यो के नाम यो हिजो मेटीको के नाम भजन पनि भयो। और हाम्रो जो यतातिर छ और जो धर्मशाला एक टाइपको यस्तै किसिमले महाराजजीको 2 कोठा भवन बन्दैछ उतातिर। और राम्रोसँग यो बैतडी कुण्ड बनिएको छ, यो सबै दार्चुला कुण्ड और यी कुण्डहरू 4-5 कुण्ड तयार भइसकेका छन् बडी मालिकाका। यस्तै किसिमले रहँदाखेरि म आएको दिनदेखि खालि एक बाघ आउँथ्यो, एक झोपडी थियो। त्यही दिनमा दुःख थियो, एक्लै मान्छे थियो म। 4-6 महिना तक एक्लै रह्यो, फेरि 2 वर्ष तक एक्लै रह्यो। फेरि यो होते होते धेरै नै बढी आउनु लागेको छ, अहिले उत्तम हुन लागेको छ। यस्तो लागेको छ कि मैले चाहिँ यो देखिसकेपछि राम्रो हिसाबले चम्कने जस्तो सोचेको छौँ त्यस्तै हुने हो भने म नमरेपछि देखेर मर्छु कि भन्ने आशा लागेको छ। म यस्तो राम्रो लाग्यो,
हजुरलाई धेरै धेरै धन्यवाद, यहाँको बारेमा जानकारी दिनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
यस्तै किसिमको यहाँ बनिएको छ।
र यो एउटा धार्मिक संस्था, धार्मिक ठाउँ भम्केनी धाम एकदमै पर्यटन क्षेत्रका लागि पनि राम्रो देखिएको छ र यसमा सम्बन्धित निकायको ध्यान पुगोस्, सम्बन्धित निकायबाट यसमा पहुँच पुगोस् भन्न चाहन्छौँ। र यो ठाउँसम्म, यो ठाउँलाई यसलाई भोलिका दिनमा एउटा पर्यटक क्षेत्रका रूपमा स्थापित गरिदिन सबै सम्बन्धित निकायलाई अनुरोध गर्दछौँ।
हुन सक्छ, राम्रो हुन्छ।
र यहाँका स्थानीय बासिन्दाले पनि उहाँहरूलाई पनि ठुलोभन्दा ठुलो यहाँ चुनौती, ठुलोभन्दा ठुलो यहाँ फाइदा हुने हामीले देख्न खोजेका छौँ र देख्न चाहन्छौँ पनि।
यस्तो भइदियो राम्रो हुन्छ। अहिले धेरै नै बनेछ।
र सबैलाई धन्यवाद दिन चाहन्छौँ यो युनिटलाई जसले यो प्रोग्रामलाई
बहुत सुधार भयो हुन लागेको छ, राम्रो छ। महाराजजी आउँदाखेरि झन् राम्रो हुन्छ।
छायाङ्कन गर्नुभयो, यो प्रोग्रामलाई प्रस्तुत गर्नुभयो र यो प्रोग्रामलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि विभिन्न प्रयत्न गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।